To back our my video and भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। धनमाया फेरि पनि न्यू भिडियो न्यू भ्लग लिएर आइसक्यो साथीहरू हजुरहरूकोमा। आज धनमाया कहाँ जाँदैछु त? थम्बनेल र टाइटलमा थाहा भइसक्यो साथीहरू, म देखाउँदै जान्छु है। म चाहिँ तोरी पेल्ने हाम्रो ढुङ्ग्रेबास छ क्या, यहाँबाट सिधै जान्छ, अटोमा चढ्दा घुम्नुपर्छ। म हिँडेर जान लागेको देखाउँदै हाम्रो ढुङ्ग्रेबास एरिया, ढुङ्ग्रेबास भन्छ त्यहाँ चाहिँ भिडियो हेर्दै गर्नु होला। म देखाउँदै देखाउँदै जान्छु ल, हिँड्दै हिँड्दै हजुरहरूको माझ बोल्दै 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 जान्छु साथीहरू। भिडियो के कस्तो छ हेर्दै गर्नु होला है। अटो चढ्यो भने चाहिँ घुम्नुपर्छ कि तलबाट जानुपर्छ, हिँडेर हिँडेर भिडियो बनाउने कति अटो चढ्ने हिँड्नुपर्छ होइन। यो चाहिँ ढुङ्ग्रेबास चाहिँ ऊ पर परलाई भन्छ है, म देखाउँछु। यो चाहिँ फाँड है, यो चाहिँ फाँड, धुरा फाँड भन्छ। म चाहिँ जाँदै जाँदै जाँदैछु भिडियो खिच्दै। म पनि यो भित्रभित्र त्यति घुमेको छैन हौ साथीहरू। पहिला चाहिँ ऊ पर माइती हुँदा चाहिँ ऊ पर बसेर म यहाँ बसेरै पढेको हो। हाम्रो त बे जिल्ला एउटामै हो, बे कर्म घर माइती घर, माइतीबाट बजार आयो नि यहीँ, घरबाट बजार आयो नि यहीँ छ है। यस्तो छ सिन्धुली डाँडा काँडा। आज त धुम्म छ क्या, घाम चर्को छैन। फाँडहरू यतिर घर भरिन्छ नि अब बनाउँदै, कसले जग्गा लिँदै बनाउँदैछ डाँडा काँडा। घाम लाग्यो भए खतरा आउँथ्यो साथीहरू, धुम्म भयो क्या आज। मेन रोड ऊ पर, यो चाहिँ भित्रभित्र। यतातिर म नि आएको छैन हौ त्यति, अझै हो आएको। ट्र्याक्टर कराहा पछाडि पछाडि घरहरू बनाउँदैछ। अब चाहिँ लगभग यो पारी भन्नुभयो, मैले उता सोधेँ। यतातिर आउन त आएको क्या, हामी खेल्नलाई आएको पहिला पहिला त्यो सिन्धुलीमै यही बजारमै पढ्न बस्दा उतातिर बिदा बिदामा त खेल्न आएको थियो, बिर्सिसक्यो नि त्यसका बाजे कहाँ कहाँ ऊ पर पर कहाँ कहाँ घुम्न त गएको। बजारमै बस्यो भने के हो, जताततै घुमे छैन धेरै। ऊ त्यो पुलतिर घुम्न आएको हो हुन त। मेल चाहिँ ठ्याक्कै कहाँ छ भनेर थाहा छैन। यो चाहिँ ढुङ्ग्रेबासको खोला भनौँ न, अब यस्तो छ ढुङ्ग्रेबासको खोला। ढुङ्ग्रेबास हिँड्दैछु है गाइस। उताबाट मेन रोडबाटै होइन, अटोमा आएको भए त अटोवालो मलाई पुर्याइदिन्थ्यो। म चाहिँ हिँडेर हिँडेर जाऊँ भिडियो पनि गर्दै भनेर बिचबिचको बाटोबाट आएको। मेल त ठ्याक्कै यहाँ छ भनेर थाहा छैन, भयो नि जाँदै लक्कल तोरीको तेल खानु परेन, बजारको तेल खानु हुँदैन भन्छ, के गर्नु र। ल है देखाउँदैछु है भिडियो हेर्दै गर्नु होला साथीहरू। न्यू साथीहरू जोडिनु भएको छ भने मलाई नि सब्सक्राइब गर्नु होला, कमेन्ट छोड्नु होला, म पनि हजुरहरूको माझ आउनेछु है त। ल है ढुङ्ग्रेबास हेर्नु। वाइबा छिमेकी यतातिर कता बस्नुहुन्छ है, घर चाहिँ माथि उसमा हो उहाँहरूको नि, माथि अलिक पहाड नै पर्छ झ्याङले। हाम्रो चाहिँ मरिन बेल्टा यस्तो छ, यस्तो छ है ढुङ्ग्रेबास एरिया। क्यामेरा हल्लायो होला मैले। भ्रम वाइबा बस्ने यहाँ हो छिमेकी, अनि दिपेशहरू यतै बस्नुहुन्छ है। हो छिमेकीहरू भिडियो हेर्नु होला है, हजुरहरूकोतिर आयो म। गाइस फोन गरेको ऊ त्यहाँनिर भन्नुहुन्छ हेरौँ है। हाम्रो गाउँको सानो दिदी ड्याडी सबै आउनु भएको छ क्या। ए म चाहिँ ढुङ्ग्रेबासको मेन रोडमा आइपुगिसक्यो। ऊ परको मेलमा छ भन्नुहुन्छ, मेल पनि तिनवटा रहेछ त्यसका बाजे, अन्त कन्फ्युज हुँदैन सोद्धा नि। म जाँदैछु हेर्दै गर्न। मेन रोडमा आइपुगेँ ढुङ्ग्रेबास। ढुङ्ग्रेबास चोक।
ढुङ्ग्रे बास, ढुङ्ग्रे बास। यहाँ गाउँको मान्छेहरू सबै यतातिर छ नि फेरि। गाउँको भिडियो बनाउँदै आएको नि म। हाम्रो सानो दिदी यहाँ भेट्यो। यी सानो दिदीलाई भेटेँ। को को आउनुभयो अरे? हाम्रो ससुरा दिदी को को? बुढी त भइसक्यो, म त बुढी भइसक्यो अरे, तपाईँ बुढी नहुने। छोराहरू हामी सरको मान्छेहरू। अरू नि हुनुहुन्छ हाम्रो दिदी। ल भेट्यो भेट्यो भेट्यो। ल अब मेलमा देखाउँछु है। भिडियो खिच्दै खिच्दै आएको क्या, ढुङ्ग्रे बास आएको थिएन नि त। यहाँभित्र आइपुगिसक्यो। ए, यता ड्याडी हुनुहुन्छ। ड्याडी हेलो, लाला सिकुले यहाँ भिडियो छ मुले। तोरी पेल्न आउनुभयो है गाउँबाट। सानो दिदी हो, सानो दिदी चिन्नुहुन्छ नि।
मेलो है फेरि।
उहाँ तोरी हाल्दै हुनुहुन्छ। कति कति पाथी ल्याउनु भयो?
मैले आठ पाथी।
ड्याडी यहाँ हुनुहुन्छ।
तिम्रो चाहिँ धेरै।
हाम्रो धेरै हो, हाम्रो त काठमाडौँ कहाँ कहाँ पुग्नुपर्छ। क्या दामीले निस्किन्छ तेल।
सबै पानी मुनि गएर बस्दो रहेछ।
हाम्रो ढुङ्ग्रेबासको मेल यो चाहिँ तोरी, कालो लोकल तोरी। झऱ्यो त। हजुर। यो चाहिँ चलाउनु पर्छ के, चिल्लो चिसो हुँदो रहेछ। ड्याडी फोक्रे त प्रदीप सर, फ्लिङ फ्लिङ लामा क्वान्डी हाबजी मे। क्वान्डी चिल्लो दले। अझ ङाइ कालो क्वान क्वान्डी। हाल लब्ला जी ङाइ। दामी। यहाँलाई कति पाथी रो ड्याडी?
13 पाथी।
ए, टन्नै ल्याउनु भएछ, 13। 13 पाथी भन्नुभएछ ल। पिना। तपाईँको कति पाथी? अनि आमाइको छ पाथी? ए, कति पर्दो रहेछ हेरौँ है। यहाँलाई बट्टा हाजिको ड्याडी चु। चु बट्टा यहाँलाई। ड्याडी झोला सरखाना सिधा।
मेरो सल पनि राख।
सब भुइँमा फालेछ। कति बाक्लो हौ सल त।
जाडो थियो बिहान, नुहाएर हिँडेको, अनि त्यो लगाएको।
नुहाउनु त पर्यो नि। मजाले तेल। सिन्धुली पाठशाला बोर्डिङ चाहिँ त्यतातिर कता हो? धुम्मा छ क्या, डाँडा काँडा हेर्न। धुम्मा छ कि। यो चाहिँ मिलभन्दा बाहिर है, मिल, तोरी पेल्ने मिलभन्दा बाहिरको दृश्य। ल, आजको भिडियो यस्तो यस्तै छ है साथीहरू। कुखुराको दानाहरू हो कि के हो?
मेलमा तोरीको तेल भने त मजै आउँदो रहेछ नि।
लु त।
छ पाथीको तेल त।
लु भन्नै भन्नु, कति कति हो र?
8 लिटर आयो।
लु।
माइली काकीहरू। मेरो चाहिँ फेरि आठ पाथीको 10-11 लिटर आयो है।
यी, यहाँ भरि होइन आठ पाथीको?
जम्मा 11 लिटर।
लु, तोरी लाउने नै फाइदा रहेछ हौ। तोरीलाई त दुःख नै हुँदैन हौ। एकचोटि छाँटिदिने, पानी लाएपछि भइहाल्ने, मल हाल्ने। आगुन त मकैभन्दा तोरी लाउनै ठिक होला।
लाउने त माथिल्लो त।
हाम्रो 13 पाथीको कति आउँदो रहेछ हेर है।
यसमा कति जान्छ खाने?
यसमा कति कति लिटर हिसाब हुन्छ होला नि जहिले गर्नेहरूलाई।
अब 8 लिटरकै, के अरे, आठ पाथीकै 11 लिटर आयो भनेपछि त्यही हिसाब भइहाल्छ।
अब हेरौँ न। प्लास्टिक गर्नुपर्छ कि?
यो चाहिँ जाने, यो भित्रको रहेन रहेछ।
मजाले पर्यो तेल त। है। पिना किन्दा चाहिँ 50 रुपियाँ केजी रे साथीहरू, हाम्रोतिर चाहिँ। तपाईँहरूको कति हो? तेल पनि मजाले परेछ हौ।
झर्दो रहेछ। यो हाल्दै कति तेल निस्किन्छ त्यतिसम्म हाल्दो रहेछ यो दोहोरै दोहोरै किन। यो चाहिँ यहाँ चाहिँ किलोको हिसाबले पैसा लिन्छ अरे। हाम्रो कति किलो भएको रहेछ सानो दिदी?
41 किलो।
हाम्रो 13 पाथीमा 41 किलो ठ्याक्कै। अब 41 किलोमा 15ले हिसाब गर्नुभएको थियो हो। अनि तोरी तेल लाएर कपाल कालो भयो होइन? तोरी तेल मात्रै लायो भने त कपाल नि बढ्छ नि है सानो दिदी?
बढ भुसाको पुसार जस्तो छ हाम्रो, कति लगाइसक्यो।
बढ्छ, मेरो बच्चाहरूलाई लाउनु पर्छ, कति बढ्छ। मैले त तोरी तेल लाउँदैन अहिले हिजो आज।
मान्छेले तोरी झारे हो।
ल। यो दुईटा बोतल चाहिँ मलाई लाने हो।
कसले उचाल्नु यस्तो? यहाँ फेरि लाग्यो त त्यो।
ल, यो दुईटा, यो बोतल दुईटा चाहिँ मलाई लाने है रुममा। यो तेल त के गर्नु, तल माथि बाँड्दा बाँड्दा सक्छ। ड्याडीलाई पठाउनु पर्यो काठमाडौँमा, दिदीलाई नि होला।
भयो जति पोको पार्दा पार्दै सिद्धिन्छ। घरको एउटै परिवारले मात्रै।
कति बाक्लो है, पहेँलो के, यस्तो साह्रो बाक्लो त देखाएको थिएन त सानो दिदी। गाइस, हामीले चाहिँ तोरी तेल हाम्रो पेल्दैछ। मलाई चाहिँ ढिलो भइसक्यो, म रुममा जान्छु अब। ड्याडीहरू सकाएर जानुहुन्छ, म बच्चा ल्याउनु पर्छ नि त। साथीहरू, भिडियो के कस्तो छ हेर्नु होला। हाम्रो ढुङ्ग्रे बाँसको मिल है, यो चाहिँ तोरी पेल्ने मिल। गाइस, ल आज चाहिँ भिडियो यतातिरै अफ गर्नुपर्छ। सानो दिदी चर्नी भएर आउनु भएको छ। ल बाई बाई गर्नु सानो दिदी।
बाई।
अब भोलि पर्सि भेटौँ ल। अब के अरे इक्जाम सकेर आउँछु क्या ल। ल बाई बाई। आउनु होला सबैजना। यता के हो तपाईँको नेम?
धन्यवाद।
तपाईँको नेम के हो? ए ल ल ल ल ल ल, यहाँ दाइको त के हो, कुखुराको दाना सबै छ कि के हो?
ए, चामल पनि, दाना पनि, पिना पनि, तोरी पनि सबै।
सबै थोक पाइने रहेछ। किन्नलाई तोरीको तेल पनि किन्न पाइन्छ होइन?
500 रुपियाँ लिटर।
500 रुपियाँ लिटर रे, बाफ्रे। लु किन्न आउनु होला। अन्त यी तेल पनि मजाले पर्दो रहेछ है दाइको मिलमा त। लु यसरी नै डबल डबल हालेर पेल्नु हुँदो रहेछ। म पनि त तोरी पेलेकै थाहा छैन मलाई त, माइतीमा हुँदा नि म गएको होइन। माइतीमा नि के
खाना पाउने मान्छे हो है फेरि।
अनि त आज हो। अनि के अरे सानो दिदी, माइतीमा नि हाम्रो कहिले किन्दैनन्, बरु यहाँ किनेको खान्छ।
हो?
कहिले किन्दैन मम्मीहरूले, तोरी नै हो नि त, बारीभरि लाउँछ त अनि।
यही नै खानुपर्छ।
ल आजको भिडियो यति नै साथीहरू। भिडियो के कस्तो के अरे के कस्तो छ, भिडियो मन परे like, comment, share and subscribe गर्नु होला गाइस। Bye bye everyone.